देश चाहिँ रेमिटेन्सले चलेको भनेर भनिन्छ। त्यसैले ती सबै हिसाबलाई चाहिँ मिलाएर जाँदाखेरि दामासाहीमा हामी चाहिँ जहाँ पर्छौँ र जहाँ छौँ र जे सङ्कट बेहोरेका छौँ त्यो उही हो। त्यसैले अब देशको अर्थमन्त्रीले नै राजस्व उठाएर सञ्चालन गर्न गाह्रो हुने भनेर उहाँले चाहिँ सङ्केत गरिसकेपछि अवस्था कस्तो छ भनेर सिङ्गो सरकारको कुराहरू भयो। अब त्यस मातहतका अरू कुराहरू जाउँ अनि हामी आउँदै जाँदाखेरि तेस्रो तहमा आउँदाखेरि जिल्लामा आइसकेपछि र प्रदेशको कुराहरू भन्दाखेरि उनीहरू र हामी आफै पनि अहिले पनि के भयो भने सङ्क्रमणकालीन अवस्थामा छौँ। र हाम्रो दुःखद कुरो के भइदिएको हो भने अब यसलाई भन्ने कि नभन्ने सोच्नुपर्ने, यति लामो कार्यकाललाई चाहिँ हामीले सङ्क्रमणकाल भन्न नपर्ने हो, किनभने 46 सालमा बहुदल आइसकेपछिको यो कार्यकाल बिचमा जनयुद्ध भयो, अनि त्यसपछि 62-63 सालमा चाहिँ सङ्घर्ष भयो, शाही शासन भयो। त्यो पनि के भयो भने व्यवस्थाको हिसाबमा र संविधानकै हिसाबमा पनि हामी चाहिँ अन्तिममा पुग्यौँ। अरू व्यवहारिक कामहरू त्यो कमजोरीको चाहिँ परिणाम के भइदियो भनेदेखि सङ्कटमा पुग्यो र चाहिँ यहाँ पनि भयो। आउँदा बित्तिकै दल खोल्ने प्रतिस्पर्धा चल्यो, त्यसपछि चाहिँ के भयो भने पत्र पत्रिकाहरू चाहिँ खोल्ने प्रतिस्पर्धा चल्यो, पत्र पत्रिकापछि फेरि रेडियो खोल्ने प्रतिस्पर्धा चल्यो, त्यसपछि टेलिभिजन खोल्ने पत्र पत्रिका के अरे प्रतिस्पर्धा चल्यो। त्यो प्रतिस्पर्धामा हामी कति टिक्छौँ भन्ने कुराहरू होइन, हामी कतिन्जेलसम्म चाहिँ रहन सकौँला, हाम्रो व्यवस्थापन स्थिति, आय आर्जन, हामी चाहिँ त्यो मार्केट अथवा रेन्डमली भए पनि हाम्रो टिकाउको लागि मार्केटको सर्वे गरेर हाम्रो चाहिँ क्याचमेन्ट एरिया यो हो, यसमा यति बेलासम्म चाहिँ हामी टिक्न सक्छौँ, नत्र सक्दैनौँ भनेर हामी गरेनौँ। हामी चाहिँ भावनामा बगेर प्रतिस्पर्धामा अघि चानुजीले भने जस्तै गरेर हामी बनायौँ। अहिले टिक्न गाह्रो भएको छ। त्यो कुराको महसुस म प्रेस काउन्सिलर छँदाखेरि चाहिँ हामीले त्यतिखेर अब होइन प्रेस काउन्सिल चाहिँ पत्रकारलाई चाहिँ तालिम दिने हुँदैन र पत्रकार उत्पादन गर्नेतिर लाग्ने नै होइन। पत्रिका पनि चाहिँ बेसरी छन्, रेडियो पनि बेसरी छन्, टेलिभिजन पनि बेसरी छन्, पत्रकार पनि बेसरी छन्। अब तिनलाई के हो भनेदेखि गुणात्मक रूपमा चाहिँ लिएर आएर व्यवसायीकरण गराएर कसरी टिक्ने, अब हाम्रो ध्यान चाहिँ टिकाउनेतिर चाहिँ जानुपर्छ, नयाँ चाहिँ पत्रकारहरू जन्माउनेतिर होइन। पत्रकारहरू जन्मेका छन्। अनि पत्रकार भनेको कस्तो भयो भने तपाईँहरूले अहिले अन्यथा नलिनु होला, यो बेरोजगार, शैक्षिक बेरोजगारहरूको, युवाहरूको अनि स्वरोजगारको चाहिँ माध्यम भएको छ पत्रकार। यो पत्रकारमा आइसकेका मान्छेहरू सधैँभरि टिकिरहन्छन् भन्ने ग्यारेन्टी नलिनुहोस् तपाईँहरू। अर्को ठाउँमा विकल्प नपाउन्जेलीसम्म चाहिँ यहाँ बसेर अनि त्यसपछिबाट अनुभव हासिल गर्ने र सबै ठाउँको सूचना प्रणालीहरू प्राप्त गर्ने यो माध्यम हो। त्यो भयो भने तपाईँले चाहिँ कहाँ जब खाली छ, कहाँ म एप्लाई गर्न सक्छु, म कहाँ फिट हुन सक्छु, मेरो अध्ययनको र मेरो दक्षता र चाहिँ कहाँ मेरो बिक्छ भनेर त्यो ठाउँ हेर्दै चाहिँ जाने, सबैसँग सम्पर्क हुन्छ पत्रकार भइसकेपछि। त्यो सम्पर्कले चाहिँ के हुन्छ भने उसले चाहिँ सूचनाको स्रोत पाउँछ, थाहा पाउँछ, त्यसपछि आफू चाहिँ सट्ट चाहिँ जान्छ। कोही राजनीतिमा जान्छ, कोही चाहिँ अरू क्षेत्रमा जान्छ, कोही केमा जान्छ। त्यसैले यसलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ भने यो ट्रान्जिट पोइन्टको रूपमा हेरिदिनुहोस् र चाहिँ टिकिरहने, अन्त बरु नगएर म यहीँ बसेर लेख्ने पढ्ने गर्छु भनेर भन्ने हो भनेदेखि चाहिँ तपाईँहरू हुनुहुन्छ, टिक्नुहुन्छ। यसलाई नै तपाईँले चाहिँ सबै यहीँ बस्छु, सबैले टिकाउँछु भने कोही पनि टिक्दैन। यति कुरामा तपाईँहरूले पहिल्यै भ्रम निवारण होस्। किनभने यो एउटा जस्तो मनोजजी सुरुदेखि नै आएर लगातार यसरी चाहिँ खट्नुभयो, म खटेँ, हामी अन्त गएनौँ। तपाईँहरूको चाहिँ उमेर छ, अवस्था छ, प्रतिस्पर्धा गर्न सक्ने क्षमता छ, अनि हरेक विषयमा अहिले दक्ष हुनुहुन्छ। फेरि म पत्रकारिता पढेर आएको होइन, हेर्नुहोस्, म पत्रकार भन्दैन, मनोजजी पनि सायद होइन होला। अब अनुभवको हिसाबबाट चाहिँ पत्रकारिता पढेर आएको भन्दा बढी दक्षता हासिल गर्नुभएको छ मनोजजीले। मनोजजीको चाहिँ पिक्चर मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरमै चर्चित भइसकेको छ। अब उहाँ चाहिँ जिल्ला नभएर, प्रदेश नभएर, नेसनल नभएर इन्टरनेसनल सेक्टरमा चाहिँ उहाँ प्रतिस्पर्धा भूमिका निभाइरहनु भएको छ। यो त हाम्रो प्रगतिको कुरा हो नि, किनभने यहाँ टिकिरहनु भयो, त्यस कारणले चाहिँ त्यो गर्नुभयो। उहाँले छोडेर गएको भए त त्यो ठाउँ अर्कोले लिन सक्थ्यो। त्यसैले तपाईँहरूले भोलिको भविष्यको बारेमा पनि मेरो चाहिँ साइड यो हो भनेर तपाईँहरूले भित्री रूपमा त आफसे आफ केही न केही कल्पना गरिरहनु भएको छ। त्यही अनुसार चाहिँ तपाईँहरूले दक्षता हासिल गर्नुहोस् र तपाईँहरूले चाहिँ चान्स लिन सक्नुहुन्छ। अनि अब अर्को कुरो के हो भने यहाँ रेडियो, पत्रिका र टेलिभिजनहरू जति छन् मलाई लाग्छ टेलिभिजन त अलि थोरै छन् क्या हो, होइन? एउटा हो, त्यसो हुनाले उसलाई त्यति गाह्रो नहोला। रेडियो कति छन्?
12वटा।
12, हजुर 13वटा छन्।
13वटा।
अब त्यसलाई तपाईँहरू चाहिँ के गर्नुहोस् भने मर्ज गर्नेतिर लाग्नुहोस्। विचार मिल्ने, व्यवहार मिल्ने, संस्कार मिल्ने र चाहिँ सङ्गठनात्मक सम्बन्ध पनि मिल्ने चाहिँ हरू बिचमा चाहिँ मर्ज गर्नुहोस्। ब्याङ्कहरूले त्यही गरेका छन् नि त, ब्याङ्कहरू मर्ज गरेर चाहिँ टिकिरहेका छन्। तपाईँहरूले पनि त्यो गर्नुभयो भने सम्भव हुन्छ। अनि पत्रिका पनि त्यही गर्नु, पत्रिका पनि त्यो भयो भने चाहिँ सम्भव हुन्छ। त्यसो गर्दाखेरि के भयो भने दुई तिनवटा पत्रिका बाहेकहरू चाहिँ हुँदैनन्, अनि दुई तिनवटा रेडियो बाहेकहरू हुँदैनन्, एउटा टेलिभिजन हो भने त्यति फरक नपर्ला। त्यो गर्दाखेरि त्यसलाई चाहिने चाहिँ मेन पावर कति हो र त्यसपछि अरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, किनभने व्यवस्थापन गर्न पनि प्रतिस्पर्धाका कारणले त्यो मेन पावर राख्दाखेरि पनि यो सदस्यता बढाउने र चाहिँ यहाँ लिएर आउने अथवा चाहिँ यहाँ भूमिका खेल्ने, त्यहाँभित्र पनि राजनीति भएको छ कि।